घटस्थापनाको बिदा पारेर बिहिबारबाट प्रदर्शनमा आएको फिल्म बेहुली फ्रम मेघौलीले घरेलु बक्स अफिसमा उत्साहजनक ओपनिङ गरेको छ। नेपाली फिल्म इतिहासकै सर्वाधिक सोज 340 सो पाएको फिल्मले पहिलो दिन ८० लाखको ओपनिङ गरेको वितरक कम्पनी डिएनएसएलले जनाएको छ। बिहिबार देशका प्रायः सहरहरूमा फिल्मले बिहानदेखि नै उच्च अकुपेन्सी कायम गरेको थियो। शुक्रबार पनि फिल्मको अवस्था राम्रो देखिन्छ। कामकाजी दिन भएकोले बिहानी सोज अकुपेन्सी औसत देखिए पनि दिउँसोबाट हलहरूमा दर्शकको चहलपहल बढेको छ। साँझको ६ बजेपछि काठमाडौँसहित बाहिरका धेरै सहरमा ६०% अकुपेन्सी नाघेको छ। एकाध सोजहरू हाउसफुल सङ्घारमा पनि छ। यसरी हेर्दा शुक्रबार फिल्मले २०-३० लाख हाराहारी कमाउन सक्ने देखिएको छ। शुक्रबार आएको हलिउड फिल्म जोकर २ ले बेहुली फ्रम मेघौलीलाई ठूलो असर गर्न सक्ने प्रक्षेपण गरिएको थियो। सुपरहिट फिल्मको सिक्वल भएकोले मेघौलीको दोस्रो दिन धेरै सोज घुम्न सक्ने खतरा देखिन्थ्यो। तर नेपालका अधिकांश मल्टिप्लेक्सहरूले दुवै फिल्मलाई लगभग बराबर सो दिएका छन्। अकुपेन्सीको दरमा भने जोकर २ भन्दा बेहुली नै अगाडि देखिएको छ। दुई दिनको प्रदर्शन सुखद रहेकोले भोलि शनिबार फिल्मको व्यापार उछाल आउन सक्ने सम्भावना उच्च छ। आइतबारबाट भने फिल्मको वास्तविक परीक्षा सुरु हुनेछ। किनकि शनिबारसम्म प्रचार सामग्री र कलाकारको क्रेजको प्रभाव केही हदसम्म हलमा देखिन्छ। आइतबारबाट दर्शक प्रतिक्रिया फिल्मको व्यापार निर्धारण गर्छ। बेहुली फ्रम मेघौलीलाई दर्शकले रुचाइएको देखिन्छ। यो फिल्मले हलमा राम्रो दर्शक पाइरहँदा पाइरेसीको समस्या पनि भोगिरहेको छ। टिकटक जस्तो प्लेटफर्ममा फिल्महरूको क्लाइम्याक्स समेत खिचेर दर्शकलाई हालिदिँदा निर्माता मारमा परेका छन्। केहीले त ३ मिनेटसम्मको क्लिप्स टिकटकमा राखिदिएका छन्। यो समस्या यसअघि पनि थुप्रै नेपाली फिल्मले भोगिसकेका छन्। यो गैरकानुनी काम हो भन्ने बोध नै दर्शकमा हुन सकेको छैन।